सारा ब्रह्माण्डको सृष्टिको अन्त नजिकै छ। संसारमा चार युग छ, सत्ययुग, द्वापर युग, त्रेतायुग, कलियुग। यी सबै युगको छिट्टै अन्त हुँदैछ। कल्की युगमा नाश हुनेछ। कलियुग र कल्की युग फरक छ। यी सबै बुझ्न जरुरी छ। हामी पृथ्वीमा जीवित भएको मानिसहरूले हृदयमा आनन्दित हुनुपर्नेछ। रावणसँगको युद्धमा श्रीराम भगवानले मनुष्यलाई किन युद्धमा साथ लिनु भएन? किन जनावर, बानर र भालुको सेनालाई युद्धमा साथ लिनुभयो? किनकि यो निकै रोचक छ। मानिसलाई भन्नुहुनेछ, तिम्रो मनको ढोका खोलियोस् र सत्य के हो स्मरण गरियोस्। जबरजस्त छैन। सत्य कुरा के हो सत्य नै स्वीकार गर। जे असत्य लाग्छ त्यसलाई त्याग, जे सत्य छ त्यसैमा लागिरह। रामचरित मानसमा भनिएको छ, परमेश्वर एउटै हुनुहुन्छ, यो सत्य छ। प्रमुख नायक शिवशङ्कर परमेश्वरले भन्नुहुन्छ, वेद, पुराण, रामायण र रामचरित मानसमा प्रष्ट लेखिएको छ। शिवशङ्कर भगवानले नै त्रिनेत्रबाट ब्रह्मा विष्णु सृष्टि गर्नुभएको थियो। आदिदेखि अनादिसम्मै ओमबाटै सुरुवात भएको थियो। आकाशमा तारामण्डल, सूर्य, चन्द्र, पृथ्वी, ब्रह्माण्ड स्थापित गर्नुभयो। पञ्चतत्त्वबाट वायु, जल, अग्नि, पृथ्वी, आकाशबाट ब्रह्माण्ड रचना गर्नुभयो। विवेकशील मानिस पनि पञ्चतत्त्वबाट सृष्टि गर्नुभयो। विलीन पनि पञ्चतत्त्वबाटै हुनेछ। विभिन्न वन, वृक्ष, फलफुल, वनस्पति, चलहल गर्ने सम्पूर्ण प्राणीहरू यावत कुराहरूको पञ्चतत्त्वबाट सृष्टि गर्नुभयो। सम्पूर्ण कुराको प्रमुख नायक परमेश्वर नै सृष्टिकर्ता हुनुहुन्छ। उहाँ नै शिवशङ्कर हुनुहुन्छ। उहाँबाटै सृष्टिको सुरुवात भएको थियो। शिवशङ्कर भगवान नै सुरुमा शून्य आकारमा हुनुहुन्थ्यो, अर्थात् ओम मात्र हुनुहुन्थ्यो। उहाँभन्दा अरू कोही पनि थिएन। योभन्दा अरू कुनै शब्द नै छैन। विज्ञको विचार हुन्छ, आकाशभन्दा माथि के छ होला? त्यसैको अनुसन्धानमा जीवन बितेर जानेछ। त्यसपछि समस्त संसारलाई चुस्त दुरुस्त व्यवस्थित तरिकामा चलाउन पालन पोषणकर्ता विष्णु भगवान नारायण र दोस्रो नायक सृष्टिकर्ता ब्रह्मालाई सृष्टि गर्नुभयो। शिवशङ्कर भगवानले ब्रह्मा विष्णु भगवानलाई नै नियम र न्याय अन्यायको समस्त अधिकार दिनुभयो। उहाँहरू स्वर्गलोकमा विराजमान हुनुहुन्थ्यो। प्रमुख सृष्टिकर्ता महानायक शिवशङ्कर भगवान र ब्रह्मा विष्णु भगवानले नै ब्रह्माण्डको आवश्यकता अनुसार देवी देवता, मानिसहरू, नरनारी गरी सृष्टिको सुरुवात गर्नुभयो। सत्ययुगमा देवताहरू देवलोकमा बस्थे। केही देवताहरूले आफ्नो शक्तिको दुरुपयोग गरी सत्ययुगमै अवतार देवताबाटै राक्षसहरूमा परिणत भए। ती देवताहरू नै घमण्डले राक्षस बन्न पुगे। राक्षसलाई देवलोकबाट निकालिदिनुभयो। राक्षस र देवता अलग अलग भए। देवलोकमा देवताहरू बस्थे, पाताल लोकमा राक्षसहरू बस्न थाले, पृथ्वीमा मानिसहरू बस्न थाले। यो हो सत्ययुग। सत्ययुगमा मानिस मानिसको बीचमा झैझगडा हुँदैन थियो, राजनीतिक हुँदैन थियो। त्यस समयमा कुनै पूजापाठ थिएन। त्यतिखेर भगवानसँग सिधा कनेक्सन ध्यान, तपस र जपबाट भगवानसँग भेट गर्ने माध्यम थियो भनेर रामचरित मानसमा बताइएको छ। जसलाई जे खाँचो थियो चाहेकै बेलामा भगवानसँग भेट गर्न सकिन्थ्यो। ऋषिमुनिहरू देवलोकमा जाने आउने गर्नुहुन्थ्यो। यो त्यतिखेरै नै मानिसको लागि जीवनको पुस्तक ब्रह्माजीले लेखिसक्नु भएको थियो। त्यतिखेर भूत, भविष्य, वर्तमानमा मानिसले पृथ्वीमा राज्य शासन व्यवस्थित तरिकामा गरियोस् भनेर मानिसको लागि चारवटा वेदको किताब ब्रह्माजी आफैले लेख्न सुरु गरिसक्नु भएको थियो। यी चार वेदले नै सुरुबाट अन्तसम्म प्रयोग गर्नको लागि देवतादेखि मानिससम्मलाई, भूतदेखि भविष्यसम्मको लागि पहिले नै जीवनको पुस्तकमा लेखिसक्नु भएको थियो। ब्रह्माजी आफैले ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद लेख्नुभयो। पृथ्वीको चारै भागमा पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै भागको कुनादेखि सम्पूर्ण जगतसम्म बस्ने, पृथ्वीको सुरुदेखि अन्तसम्म बस्ने मानिसको पूर्वज सप्त ऋषिको सन्तानहरू, चार दिशाको 36 वर्णको मानिसको सन्तानहरू चारै दिशामा बसोबास गर्न सुरु गरिसकेको थियो। सत्ययुगसम्म एउटै धर्म थियो, कुनै अन्य धर्म थिएन, धर्म विभाजन भएको थिएन। सत्ययुगमा मानिसहरू देवताहरूको परमेश्वर शिवशङ्कर नै हुनुहुन्थ्यो। देवताले नै धर्मको राज्यको प्रचार गर्नुभयो। सत्ययुग समाप्ति भयो, एक वेदको समय पुरा भयो। लेखवट यथावत भए पनि वेदको रहस्यमय चरमपत्र पुरा भयो। युग युग अनुसार र वेद अनुसार भगवान नारायणले जन्म लिनुभयो। त्रेतायुगमा भगवान श्रीकृष्णको अवतारमा जन्म लिनुभयो। मानिसलाई कर्म, धर्म, माया, मोक्षको नीति सिकाउनुभयो। द्वापर युगमा नारायणले नै प्रभु श्रीरामको जन्म लिनुभयो। दानव र राक्षसबाट मानिस र देवतालाई छुटकारा दिन, धार्मिकताको ध्वजा लहराउन श्रीरामले अवतार लिनुभयो। यसरी युग र समय अनुसार मानिसलाई रक्षा गर्न प्रभु श्रीरामको जन्म कालखण्ड अनुसार 23 पटक नारायणको अवतार भइसकेको छ। अन्तिम अवतार कल्की अवतार हुनेछ।